हेलो एभ्रिवान, नमस्ते, म सुदन। सो स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। सो गाइज, अनि लगभग 14-15 दिनपछि आज चाहिँ म फेरि भिडियो बनाउन लागेको छु। सो अनि त्यस्तै त्यस्तै काम परेर उता घोरैतिर गएको थिएँ, लगभग 10-12 दिन उतै बस्यो। अनि हिजो मात्र घर आएको थिएँ। सो अनि त्यही कारणले गर्दा धेरै नै ग्याप भइरहेको छ, भिडियो कन्टिन्यू पनि गर्न पाइरहेको छैन। त्यस्तै त्यस्तै कामहरू छ भनौँ, अब परिरहेकै छ कामहरू पनि। अनि युट्युबतिर पनि टिकटकतिर पनि खासै भिडियोहरू केही हाल्न पाइरहेको छैन। त्यो भएर पनि अब यस्तै हो, आफ्नो काम पनि गर्नु नै पर्यो। अब उतातिर गएर अब बल्ल हिजो आइयो। अनि यस्तै नै छ, अब आफूले चाहे जस्तो त भइरहेको छैन। त्यही पनि अब के हुन्छ, अझै काम पुरै त भएको छैन, अब केही दिनमा थाहा हुन्छ। अनि त्यसपछि हिजो मात्र घरतिर आएको थिएँ, अनि आज चाहिँ फेरि गाई बाख्रा लिएर वनतिर जान लागेको छु। सो अनि गाई बाख्रा चाहिँ यतातिर छ नि। सो अनि घरमा भएपछि अब के गर्नु, काम गर्न परिहाल्यो। सो गाइज, अनि अब यो 10-12 दिनमा चाहिँ अब चाहेको भए चाहिँ भिडियोहरू बनाउन सकिन्थ्यो, तर त्यस्तै हो तनाव र टेन्सन थियो मलाई चाहिँ धेरै नै। दसैँ तिहार यता चाहिँ धेरै नै प्रेसर भइरहेको थियो। त्यही अब आफ्नै जिद्दीपनले गर्दा मैले त्यो काम गरेको थिएँ नि त, त्यो कारणले पनि हो। अनि त्यसपछि त्यही तनावहरू टेन्सन भइरहेको थियो। अनि उतातिर गयो, यहाँ आउँदासम्म त त्यही पनि 2-3 दिन बिराएर एउटा दुईवटा भिडियो त हालिरहेको थिएँ, तर उता गएपछि चाहिँ खासै मनै लागेन कि अब त्यही त हो, आफ्नै जबरजस्तीले गरेको काम। अनि उता गएर अब 10-12 दिनको हिजोतिर त आइयो। अनि कुरा चाहिँ अब हुन्छ भन्ने जस्तो कुरा भइरहेको छ उता। अब यदि भयो भने ठिकै छ, यदि भएन भने चाहिँ फेरि जानुपर्ने हुन्छ। सो यही त हो, अब त्यस्तै नै छ है। सो गाइज, अनि अहिले चाहिँ 11 बज्न लागिसक्यो। अनि म चाहिँ यता तल यतातिर आउँदा बाख्रा झरेको थिएँ यहाँ तलतिर, अनि तिनी बाख्रा निकाल्न गएको थिएँ। अनि बाख्रा चाहिँ यता अगाडि गइसक्यो, यता पाटातिर उता। सो अनि त्यही हो, अब अलि बेरमा चाहिँ घरतिर पनि लैजानु पर्ने हुन्छ। अनि एकदम धेरै घाम लागिरहेको छ अहिले चाहिँ, मौसम यस्तै छ, यो देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो, एकदम पानी प्यास पनि लागिरहेको छ। सो अनि अब यहाँ नजिक पानी त छैन। सो अनि म चाहिँ एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू पनि अब केही कुरामा आफूलाई त्यति नलेज नभएको कुरामा एक्लैले डिसिजन लिँदै हुनुहुन्छ भने अलिकति सोच विचार पुऱ्याउनु होला भन्न चाहन्छु। जबसम्म आफूमा त्यो कुराहरू पर्दैन तबसम्म हुन त मजाकै जस्तो लाग्न सक्छ मैले भन्दा पनि तपाईँहरूलाई, तर मलाई पनि पहिला त्यस्तै नै लाग्थ्यो। सो अनि एउटा यो जिद्दी गर्ने बानी हुन्छ नि, तर त्यो बानीले एकदमै धेरै पछुताउने गराउने रहेछ क्या पछि आएर। तर मलाई पनि अहिले त्यो कुरा एकदम धेरै फिल भइराखेको छ। सो त्यही हो, आफूले अब थाहा नभएको कुरामा एक्लैले डिसिजन लिँदा एकदम पछि गाह्रो पनि पर्न सक्छ, जस्तै अहिले मलाई भइरहेको छ। अनि घर परिवारको कुराहरू पनि मान्न जरुरी छ भन्छु म चाहिँ। सो गाइज, अनि म चाहिँ लास्टै पानी प्यास लागेर खटाउनै नसकेर यता वर खोलामा पानी खान आएको थिएँ। सो अनि पानी चाहिँ यतानिर छ, अलि सानो सानो यतानिर, खासी ठुलो छैन। अब हिउँद पनि लाग्न लाग्यो, त्यसैले सुकिसकेछ। सो अनि गाई बाख्रा चाहिँ उता पाटातिर चरिरहेको छन्। अनि अब चाहिँ यसो यता माथितिर डाँडातिर गएर एकछिनमा जानुपर्ने हुन्छ फेरि गाई बाख्रा हेर्नलाई। अनि अलि बेरमा पनि अब घर लाने बेला हुन्छ होला। सो गाइज, अनि अहिले चाहिँ 11:40 भइसक्यो। अनि म चाहिँ उताबाट पानी खाएर आएर एकछिन उतै डाँडातिर बसेको थिएँ। अनि फेरि अब चाहिँ घर लैजान भनेर यता लिएर आइसकेँ। अनि गाई बाख्रा चाहिँ यतै मुनिबाटतिर छन्। सो अनि अब चाहिँ बिस्तारै बिस्तारै घर लगेर जानुपर्ने हुन्छ र घर गएर फेरि काम गर्नुपर्ने हुन्छ। अब त्यही त हो घरतिरको काम। सो गाइज, अनि अहिले चाहिँ 2:30 हुन लागिसक्यो। अनि म चाहिँ वनबाट आएर खानासाना खाएर अनि अब चाहिँ फेरि मसिङको झाल ल्याउनु जान लागेको छु तल उहीँ बारीतिर। सो त्यही हो। अनि अहिले पनि लगभग ठिक ठिकै घाम त लागिरहेको छ, तर पनि हल्का अब चाहिँ जाडो सिजन सुरु भयो, त्यसैले हल्का जाडो जाडो जस्तो फिल भइरहेको छ। सो अनि त्यही हो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। सो गाइज, अनि अहिले चाहिँ 3 बज्न लागिसक्यो। अनि म चाहिँ बारीमा आएर पनि यो झाल काटेर भारी बाँधिसकेँ। सो अनि भारी चाहिँ यतातिर छ है, देख्न सक्नुहुन्छ, चट्ट लाएर। अनि अब चाहिँ यो लगेर भैँसीलाई हालिदिनु पर्ने हुन्छ। सो अनि यसमा भया कोसा पनि लगभग टिपेर सकिसक्नु भएछ मम्मीले। अनि यसमा भया पात पनि झरेर भुइँभरि भएको छ। अब चाहिँ हल्का त्यही लहरा मात्र छ झाल भनौँ। अनि सो त्यही हो। अनि अब चाहिँ एकछिनमा घरतिर जानुपर्ने हुन्छ। सो गाइज, अनि अहिले चाहिँ 4:30 हुन लागिसक्यो। अनि म चाहिँ पारी गएको थिएँ एकछिन केटाहरूसँग बस्न। अनि बस्दा बस्दै बेर भइहाल्यो। अनि अब चाहिँ फेरि घरतिर जानुपर्ने हुन्छ। सो त्यही हो है त, अब घर गएर भेटौँला है त।
सो गाइज, अनि अहिले चाहिँ 8 बज्न लागिसक्यो। अनि म चाहिँ मस्याङको झाल लिएर आएर घर खानासाना बनाएँ अनि खाएर अनि एकछिन चाहिँ मम्मी बुवासँग यसो गफ गरेर बसेँ भनौँ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। र आजको भिडियो खासै लामो त छैन होला, के कस्तो लाग्छ त्यही पनि कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching.